यस कार्यक्रमको साथमा पाण्डा ओपिसी र पिपिसी सिमेन्ट, उत्पादक सनराइज सिमेन्ट प्राली, मेचीनगर 7, ज्यामिरगढी, झापा। Phone number 023 562 578।
एक पुरुषलाई पढायौँ भने एक व्यक्ति मात्र शिक्षित बन्छ, तर एक स्त्रीलाई पढायौँ भने सिङ्गो परिवार नै शिक्षित बन्छ। महात्मा गान्धीको यो भनाइ सँगसँगै स्वागत छ कार्यक्रम वृत्तान्तमा म याम विमलीको। कार्यक्रम वृत्तान्तमा विगतका श्रृङ्खलाहरूमा हामीले विभिन्न सङ्घ संस्था, पर्यटकीय क्षेत्र, व्यावसायिक प्रतिष्ठानहरू, विभिन्न जात जाति समुदाय लगायतको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। आजको कार्यक्रममा भने हामी व्यक्ति व्यक्तित्वको विषयमा चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। हाम्रो समाजमा यस्ता धेरै मानिसहरू हुन्छन् जसको हामीले मुक्त कण्ठले प्रशंसा गर्ने गर्दछौँ। आज हामीले कार्यक्रममा यस्ता दुईजना महिलाहरूको विषयमा चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ, जसको सकारात्मक कार्यले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। खास गरेर पछिल्लो समयमा नेपालमा महिला जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण देखिएको छ। हामीले चर्चा परिचर्चा गर्ने जमर्को गरिएको पहिलो व्यक्ति हुनुहुन्छ नेपालको पूर्वी जिल्ला झापाको दमक नगरपालिकाकी उपप्रमुख Gita Adhikari. Voice of woman मिडियाले नेतृत्वमा महिला विषयमा तयार पारिएको यो छोटो सामग्री अबको क्रममा।
दुई दशकभन्दा लामो समय अर्थशास्त्रको प्राध्यापन अनि पूर्वी नेपालको प्रमुख शैक्षिक संस्था मध्येको एक दमक बहुमुखी क्याम्पसको सहायक प्रमुख यी जिम्मेवारी सम्हालिरहँदा पनि गीता पौडेल अधिकारीका लागि राजनीति रुचिकै विषय थियो, तर मुख्य गरी उहाँ प्राध्यापनमा क्रियाशील हुनुहुन्थ्यो। 2074 सालमा भएको स्थानीय तहको पहिलो निर्वाचन ताका भने उहाँको प्राध्यापन पेसामा पूर्ण विराम लाग्यो र सुरु भयो सक्रिय राजनीतिक यात्रा।
प्राध्यापनमा हुँदाखेरि एउटा प्रोफेसनल लाइनमा अगाडि बढिन्थ्यो। मेरो आफ्नो व्यक्तिगत वृत्ति विकासको कुरो थियो, विद्यार्थी र प्राध्यापक बीचको रिलेसनको कुरा थियो, पठन पाठनको कुराहरू थियो भने अब यता जनप्रतिनिधि भइसकेपछि समग्र नगरपालिकाको समग्र विकासको कुराहरू, अब योजनादेखि लिएर शिक्षा, स्वास्थ्य, मानवीय संसाधन सबै कुराको विकासमा चौतर्फी ध्यान दिनुपर्ने हुनाले छोटोमा भन्दाखेरि प्राध्यापन एउटा कलेजभित्रको प्रोफेसनल गतिविधिमा थियो भने यो चाहिँ एउटा युनिभर्सिटीभित्र हरेक रिसर्चहरू, अनुसन्धानहरू गर्दै अगाडि बढ्नुपर्ने, जनअपेक्षा अनुसारको काम गर्नुपर्ने भएको हुनाले चुनौती चाहिँ विशेष गरी जनप्रतिनिधि नगरपालिकामा पुग्दाखेरि धेरै चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने अवस्था रह्यो। महिला भएकै कारणले मैले काम गर्न सकिनँ अथवा मैले समय दिन सकिनँ भन्ने त्यस्तो केही छैन मलाई। र अब परिस्थितिवश भन्नुपर्छ, संविधानमा प्रमुख वा उपप्रमुखमा महिला हुनुपर्ने प्रावधान भएअनुसार स्थानीय तहमा जेनरली महिलाहरूले अब आफूलाई प्रमुखको पदमा दावेदार ठान्नु भएन वा पार्टीले विश्वास गर्नु भएन, धेरै महिला उपप्रमुखहरू हुनुहुन्छ। त्यस कारणले संविधानले निर्दिष्ट गरेको अधिकारहरू अहिले वास्तवमा उपप्रमुखहरू महिलाहरूले एकदम राम्रोसँग परिचालन गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ जिम्मेवारी इमान्दारितापूर्वक। त्यसो हुँदाखेरि यसलाई बाध्यकारी भन्न मिल्दैन। र अब भोलि पुरुष पनि त उपप्रमुख हुन सक्नुहुन्छ नि, त्यतिखेर पनि पुरुषले पनि यो भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। हिंसामा परेका महिलाहरूलाई बसोबासको लागि व्यवस्थापन प्रायः जसो नगरपालिकाले गरेको छैन, तर हामीले 3 वर्ष भयो सञ्चालन गरेका छौँ। सेफ हाउसको व्यवस्थापन गरेका छौँ। अहिलेसम्म लगभग 160 महिलाहरूको हामीले पुनर्स्थापन गरिसक्यौँ, त्यो महत्त्वपूर्ण काम हो। त्यस्तै दमक नगरपालिकाको एउटा नगर स्तरीय सरकारी अस्पताल छ र त्यो सरकारी अस्पताल एउटा कस्तो अवस्थामा थियो भने हेल्थ पोस्ट हो कि भन्ने मात्रै थियो, तर त्यो अस्पतालमा 10 देखि 15 जना बिरामी आउँथे भने अहिले त्यो अस्पताल एकदम भव्य सम्पन्न अन्डरग्राउन्ड पार्किङ सहितको बनाउँदैछौँ। लामो समय हामीले यो कोरोना महामारीमा बिताउनु पर्यो, काम गर्न सकिएन, तर पनि यो कोरोना महामारीको बिचमा भनेको क्वारेन्टाइन, आइसोलेसन, राहत वितरणदेखि लिएर उपचारमा पनि कोरोना उपचार केन्द्र स्थापना गरेर गर्नुपर्यो र दमक अस्पतालको पनि अध्यक्षको रूपमा काम गरेँ भने कोरोना उपचार केन्द्रको पनि म अध्यक्ष भएरै बिरामीहरू, धेरै बिरामीहरू हामीले उपचार गऱ्यौँ। अनि करको पनि व्यवस्थापन गर्नुपर्ने, राजस्व परामर्श समितिको संयोजक पनि उपप्रमुखै हुने हुँदाखेरि करको दरहरू बढाउनु भन्दा पनि करको दायरा बढाउने, सेवा विस्तार गर्ने कुरामा प्रमुख प्रायोरिटी दिँदै घर बहाल कर जुन चाहिँ वास्तवमा एक्चुअलमा कतिमा त्यो भाडा लेनदेन गर्ने निर्णय भएको हुन्छ त्यति नै राखेर त्यसको 10% भन्दा पनि 2%मा हामीले झारेर त्यसलाई लागू गर्ने प्रयत्न गऱ्यौँ र कतिवटा वडामा एकदम सफल ढङ्गले यो सञ्चालन पनि भइरहेको छ। र अझै पनि हामीले घरधनी र व्यापारी अथवा घरधनी र भाडामा बस्ने बिचमा विश्वास दिलाउन सकेका छैनौँ। साँच्चै नै यो विश्वास दिलाउन सक्यौँ भने यो नमुना पनि हुन्छ। स्थानीय तहमा न्यायिक अधिकार आइसकेपछि उपप्रमुख संयोजक रहेको समितिले के पो न्याय दिन सक्छ होला र भन्ने किसिमको एक प्रकारको उहाँ अविश्वास पनि हुँदो रहेछ सुरुको अवस्थामा र बिस्तारै बिस्तारै त्यसलाई अब न्यायिक सम्पादनको जसरी अदालतमा गरिन्छ त्यसरी नै त्यो संरचनाको आधारबाट यहाँ इजलासमा ल्याएर विशेष खालका मुद्दाहरू छलफल गराउँदा एक प्रकारको निकास तुरुन्तै निस्कन सक्ने पनि एउटा आधार भएको हुनाले दमक नगरपालिकाले र संविधानले तोके अनुसारकै सामान्य इजलास सञ्चालन गरी विशेष खालका मुद्दाहरू हामी यहाँ बसेर निर्णय गर्छौँ र छलफल गराउँछौँ। छलफल गराइसकेर त्यस आधारबाट हामी निर्णय गर्छौँ।
दर्शकवृन्द, झापाको दमक नगरपालिकाकी उपप्रमुख गीता अधिकारीको विषयमा भोइस अफ वुमन मिडियाले नेतृत्वमा महिला विषयमा तयार पारिएको यो छोटो सामग्री हामीले प्रस्तुत गर्यौं। समाजमा सकारात्मक काम गर्न वा भनौं समाजसेवा गर्न कुनै ठूलो पद वा ओहदामा पुगिरहनु पर्दैन भन्ने उदाहरण बन्न सफल हुनुहुने अर्को महिला हुनुहुन्छ झापाको दमक नगरपालिकाको कार्यपालिका सदस्य तथा वडा नम्बर 8 की महिला सदस्य Meena Kumari Ghimire Pyakurel. Voice of woman मिडियाले नेतृत्वमा महिला विषयमा तयार पारिएको यो छोटो सामग्री अबको क्रममा।
2020 सालमा जन्मनुभएकी मीना कुमारी घिमिरे प्याकुरेलका लागि राजनीतिक नौलो विषय थिएन, तर 2074 सालसम्म उहाँ मूलत महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा क्रियाशील रहनुभयो। सो जिम्मेवारी सम्हाल्दा उहाँले महिला स्वास्थ्य स्वयंसेविकाहरूको नगर स्तरीय समितिको नेतृत्व पनि सम्हाल्नुभयो। राजनीतिभन्दा फरक क्षेत्रमा पनि नेतृत्व लिने क्रममा पछि नहट्ने उहाँका लागि पहिलो पटक भएको स्थानीय तहको निर्वाचनमा दमक नगरपालिकाको वडा नम्बर 8बाट महिला सदस्यको रूपमा उम्मेदवारी दिने अवसर आयो अनि निर्वाचित पनि भएपछि उहाँ कार्यपालिका सदस्यका साथै विभिन्न विषयगत समितिमा रहेर पनि भूमिका निर्वाह गरिरहनु भएको छ। प्रस्तुत उनै महिला नेत्री मीना कुमारी घिमिरे प्याकुरेलका अनुभव, चुनौती र लक्ष्य समेटिएको यो सामग्री।
म दमक नगरपालिकामा यो अपाङ्ग समन्वय समिति अनि वडा मेलमिलाप समितिको संयोजक अनि यो विधायन समितिको सदस्य र यो योजना तर्जुमा उपसमितिको सदस्य अनि यो अनुगमन समितिको सदस्य भएर चाहिँ काम गरिरहेकी छु। महिला स्वास्थ्य स्वयंसेविका भनेको एउटा सामाजिक रूपमा एकदम उ गर्ने एउटा स्वतन्त्र जिम्मेवार हुन्छ र त्यो सबैसँगको एउटा सहमति, सहकार्य, एउटा साझा मान्छे जस्तो हुन्छ। तर जब यो जनप्रतिनिधि हुँदा चाहिँ एउटा जनप्रतिनिधि चाहिँ एउटा क्राइटेरियाभित्र राखिएको चाहिँ एउटा कानुनले बाँधेको मान्छे हो, स्वतन्त्र हुन पाउँदैन। तर राजनीतिक दलले भनेको पनि दिनुहुन्थ्यो होला, तर पनि जति अहिले जति महिला सदस्यहरू र हामी दलित महिला सदस्यहरू जति हामी आएका छौँ एउटा नगरपालिका, गाउँपालिका अथवा संसद भवनभित्र प्रदेशतिर प्रवेश गराएको छौँ, त्यो चाहिँ एउटा उयोले गर्दै हो, एकदम यो विधि विधान अनुसारै गरेर हो, नभएदेखि अलिकति केही कमी नै हुन्थ्यो होला भन्ने सोच हो। अब मेरो कार्यकाल सुरु भएर हामीले अलिकति कानुनहरू बुझ्दै गएर हाम्रो जिम्मेवारीहरू हामीलाई आइरहँदा र केही गर्ने उत्साह आउँदै गर्दा लकडाउन यो कोरोनाको सङ्क्रमण भयो। हाम्रो अब यो अपाङ्गता समन्वय समितिको सदस्य पनि भएको नाताले पनि हामीले त्यस्ता अपाङ्गताहरू भएको परिवारहरूसँग चाहिँ अहिले हाम्रो दमक नगरपालिका अथवा वडाबाटै पनि हामीले घरैमा गएर त्यस्तो नसक्ने मान्छेहरूलाई घरैमा गएर पनि उहाँहरूको चाहिँ कार्डहरू कुन तरिकाको कार्डहरू दिने डाक्टरसहित लिएर गएर हामीले कार्डहरू वितरण गर्ने गरिरहेका छौँ। त्यो समितिले त्यसरी काम गरिरहेको छ। हामीले पहिले त प्रत्यक्ष टोलवासीहरूलाई नै भेला गरेर गराउने गरेका थियौँ, तर जब यो कोरोनाको कहरको कारणले लकडाउन भएको अवस्थाले गर्दा चाहिँ हामीले टोल विकास मार्फत टोल विकास संस्थाहरूलाई पत्राचार गरी टोल टोलको मिटिङ बसाएर टोल विकास मार्फतबाट आएका योजनाहरू र प्रत्यक्ष रूपमा हामीले गएर हेर्नुपर्ने चाहिँ हामी दुई दुईजना एकजना त्यसरी गएर कहाँ के हो आवश्यकता हो कि होइन भनेर त्यसरी गरेरै गरिरहेका छौँ। अब मैले अरू जस्तो सबैको मूल्याङ्कन अनुसार अब मैले गरे अनुसार भन्दा म त अब यो बढुवा हुने ठाउँ भनेको यही वार्डभित्र वार्ड अध्यक्षसम्म हो। वार्ड अध्यक्षसम्म पाइयो र सबैजनाले एउटा पार्टीले साथ दियो, सहयोग दियो र आफ्नो वार्डका वार्डवासी आमा बुवा दाजुभाइहरूले चाहिँ सबैले गर्नुभयो र त्यहाँसम्म ठाउँ पाइयो भने चाहिँ वार्ड अध्यक्षसम्मको एउटा आशा।
दर्शकवृन्द, कार्यक्रम वृत्तान्तको आजको अङ्कमा हामीले महिला जनप्रतिनिधि भएर समाज परिवर्तनमा सकारात्मक र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने झापाको दमक नगरपालिकाकी उपप्रमुख गीता अधिकारी र दमक नगरपालिकाको कार्यपालिका सदस्य तथा वडा नम्बर 8 की महिला सदस्य मीना कुमारी घिमिरे प्याकुरेलको विषयमा भोइस अफ वुमन मिडियाले नेतृत्वमा महिला शीर्षकमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। आगामी अङ्कमा यी यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नारी नै परिवार र समाजकी केन्द्रबिन्दु हुन्। स्वामी विवेकानन्दको यो भनाइ सँगसँगै आजको कार्यक्रमबाट म लगायत मेरो सबै टिम बिदा हुन्छौँ। तपाईँका बाँकी पल शुभ रहून्। धन्यवाद। नमस्कार।